आन्दोलनको विधि तय गर्छ, कुन प्रकारको आन्दोलनले परिवर्तनलाई सम्बोधन गर्न सक्छ भनेर। हामी जुनसुकै प्रकृतिको पनि आन्दोलन गर्न तयार छौँ। परिवर्तनको सङ्घारमा छ देश।
हाम्रो देश।
त्यो आन्दोलनबाट स्थापित गरेको जुन परिवर्तन छ त्यो परिवर्तनलाई चाहिँ कतिसम्म दीर्घायु बनाउन सकिन्छ त्यो भन्ने पनि विधि तय भएको छ। अहिले मर्न तयार त्यो मुलुकका निमित्त लडाइँ लड्दा लड्दै यो देशले रगत माग्यो भने रगत प्रवाह गर्न तयार छौँ, मासु माग्यो भने मासु प्रवाह गर्न तयार छौँ, हाड माग्यो भने हाड प्रवाह गर्न तयार छौँ। हाम्रो प्रतिबद्धता छ। अपराधीलाई शासन गर्न दिने, असक्षमलाई शासन गर्न दिने, अब हामी शासित हुनुपर्ने अनि सहेर बस्दिनुपर्ने। तानाशाहहरू, अपराधीहरू, निरङ्कुशहरू, यिनीहरू के हुन्छ भन्नुहुन्छ भने यिनीहरूले कसैमाथि आक्रमण गर्यो भने अब यिनीहरू सकिन लागेछन् अथवा यिनीहरू तर्सिएछन् भन्ने कुरा बुझ्ने हो क्या। बालनमाथि आक्रमण जुन भयो नि, त्यो बालन जति जनमतका आधारमा लोकतान्त्रिक विधिबाट, संवैधानिक विधिबाट अब हामीले हार्यौँ, अब हामीले सकेनौँ, अब त्यो माथि जान्छ है भनेर चाहिँ त्यसलाई चाहिँ अवरोध सिर्जना गर्ने मात्रै हो है। फेरि हर्क साम्पाङ सुशासनयुक्त त्यो जुन नगरपालिकीय प्रणालीको जुन विकास गर्यो नि उसले, अब त्यसको विरुद्धमा चाहिँ राजपुँजीवादमा विश्वास गर्छ। सबैले मलाई आउन्, कसैले बा भनुन्, कसैले दाई भनुन्, कसैले भाउजू भनुन्, त्यो राजपुँजीवाद मानसिक अवस्था र मनोविज्ञान भएका मान्छेहरू अत्तालिएर हारेर नसकेर अब्स्ट्याकल सिर्जना गरेको मात्रै हो, त्यो त्योभन्दा बढी हुँदैन। इतिहासमा विश्वका सबै राजाहरूको चाहिँ लेखिएका दस्तावेजहरू सँगै राखेर राजा ज्ञानेन्द्रको योगदानलाई हेरौँ त, उहाँले गरेको एउटा पनि राष्ट्रघात देखाइदिनुहोस् न। दुई चारजना विदेशी पैसाका भरमा मासु भात खाएर ढुङ्गा हानेका छन् भने मैले यसलाई जनताको अभिमतका रूपमा स्वीकार गरेँ, म गद्दी छोड्न तयार छु भनेर संसारको सबैभन्दा ठुलो नागरिकतन्त्री राजा हो।
तपाईँको आन्दोलनले त्यसो भए राष्ट्र संस्था स्थापना गराउनु भूमिका खेल्छ।
स्वाभाविक हो। स्वर्णिम चेतनालाई स्वीकार गर्दैनौँ है। फेरि त्यो भनेको के हो भन्नुहुन्छ भने लम्पसारवादीहरू, कठपुतलीहरू, त्यसपछि भुइँफुट्टावादीहरू, टपरीवादीहरू, यिनीहरूलाई हामी स्वीकार गर्दैनौँ। जबसम्म यो एलिमेन्ट त्यहाँ रहिरहन्छ आन्दोलन सफल हुँदैन।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह। उहाँ राजनीति विश्लेषक र अधिवक्ता पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
अब हामी त आराम छौँ कि, तर विदेशी मुलुकहरूमा त सत्ता, हामी आन्दोलनमै छौँ वा यहाँ अभियानमै हुनुहुन्छ, तर विदेशी मुलुकमा त सत्ता नै चेन्ज भइसक्यो, प्रधानमन्त्री भागिसके। नेपालमा चाहिँ शासकहरू चेत खाएनन्। जस्तै दुई तिनवटा विषय म उठान गर्छु यहाँलाई। टिआरसी विधेयक पास गरेका छन् काङ्ग्रेस एमाले माओवादी मिलेर, होइन? त्यसमा कि कति चाहिँ राष्ट्र देश र जनताको पक्षमा छन्, कति राष्ट्रघात छन्, यो विषय, यो प्रश्न पक्कै रहनेछ। धरानमा हर्क साम्पाङ राईमाथिको पनि अर्को आक्रमण भएको छ र समाचारमा सुनिएको, सोसल मिडियामा हेर्दाखेरि त्यहाँ पनि एमाले निकट विद्यार्थीहरूले पानीको हाहाकार लिएर आन्दोलन गरेको। त्यस्तै बालेन शाहमाथिको प्रहार रोकिएको छैन सामान्य प्रधानमन्त्री केपी ओलीबाट। बङ्गलादेशमा त्यति ठुलो रेभोल्युसन भयो, आन्दोलन भयो, शासक नै भागेर छिमेकी मुलुकमा निर्वासित जीवन जिउनु पर्यो। श्रीलङ्का र तपाईँको अफगानिस्तानको कन्डिसन छ थियो। नेपालमा पटक पटक आन्दोलन हुने तुइने, आन्दोलन हुने तुइने भयो। फेरि पनि आन्दोलनको सम्भावना छ भन्छ। अझ बङ्गलादेशको हेरेर त नेताहरू नै आतङ्कित भएछन्, डराएको छन्। तपाईँहरू पनि सडकमा आउने कुराहरू गर्दै हुनुहुन्छ, होइन?
होइन होइन, यो बङ्गलादेशको कन्टेक्स्ट र हाम्रो देशको कन्टेक्स्ट फरक छ।
कसरी लिनुभएको छ यसलाई? फरक छ।
उनले होइन, उनले, म भन्दैछु, उनले प्रतिव्यक्ति आय वृद्धि गरिन्, प्रविधिमा उनले अत्याधिक प्रचुर विकास गरिन्, अनि यहाँ के भएको छ?
नेपालमा आन्दोलन आवश्यक छ कि छैन? गरिन्। यहाँ त सबैतिर दोष त।
त्यस कारण मैले के भन्नु खोजेको के हो भने यहाँ हुन्छ, तर यहाँ के एक दुईवटा समस्या छन्।
भनेपछि त्यहाँभन्दा ठुलो आन्दोलन हुन्छ त्यसो भए।
हामीले पनि यस विषयमा व्यापक छलफल गरेका छौँ।
हजुर
इभन तपाईँलाई पनि हामी त्यसमा समावेश गर्छौँ।
हजुर
तपाईँ बाध्यतावश अथवा तपाईँ शैक्षिक रूपमा जुनसुकै परिस्थितिबाट पनि तपाईँ हामीसँगै हुनुहुन्छ। एउटा कुरा त्यो तपाईँले पनि बुझ्न जरुरी छ।
हजुर
तपाईँलाई पनि मैले व्यक्तिगत रूपमा पनि अनुरोध गरेँ।
हजुर।
हामी कहाँ चाहिँ दुईवटा समस्यालाई हामी बडो सचेत छौँ। एउटा स्वर्णिम चेतनालाई हामी यस स्वीकार गर्दैनौँ, स्वर्णिम चेतनालाई स्वीकार गर्दैनौँ है। फेरि त्यो भनेको के हो भन्नुहुन्छ भने लम्पसारवादीहरू, कठपुतलीहरू, त्यसपछि भुइँफुट्टावादीहरू, टपरीवादीहरू, यिनीहरूलाई हामी स्वीकार गर्दैनौँ। त्यो इतिहासले हामीलाई के सिकायो भन्नुहुन्छ भने जबसम्म यो एलिमेन्ट त्यहाँ रहिरहन्छ आन्दोलन सफल हुँदैन भन्ने एउटा त्यो सिकाएको कारणले मैले दुई प्रकृतिका, एउटा चाहिँ त्यो स्वर्णिम चेतनाबाट आएको, अर्को विषय होइन, म भन्दैछु,
हजुर, तपाईँहरू आन्दोलनमा तीव्र तयारी गर्दै हुनुहुन्छ डाक्टर साहब? तपाईँ आन्दोलनको तीव्र तयारी गर्दै हुनुहुन्छ, त्यो आन्दोलनमा चाहिँ यो लेभलको मान्छेहरूलाई स्वीकार्य छैन।
म अर्को पनि भन्दैछु, अर्को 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 होइन, स्वीकार्य छैन त्यो एउटा। अर्को विषय चाहिँ हामी नवबक्सियसवादीलाई पनि स्वीकार गर्दैनौँ।
ए, नवबक्सियोस्,
नवबक्सियसवादी, त्यो नवबक्सियसवादीहरू के हो भने अधिकांश समय चाहिँ जीवनका पाउने, खाने, लिने, लुट्ने, के अरे ठग्ने, अनि के अरे जसरी हुन्छ अरूबाट प्राप्त गर्ने, अनि त्यो अवसरबाट अलिकति वञ्चित हुन बित्तिकै म राजावादी हुँ भन्ने,
राष्ट्रवादी हुँ भन्ने।
र राजावादी हुँ, राष्ट्रवादी हुँ, देशभक्त हुँ भनेर चाहिँ भन्ने।
अब
जस्तो उदाहरणकै लागि के अरे नेपाल कम्युनिस्ट पार्टी मालेको चाहिँ संस्थापक के महासचिव हुने, अहिले म चाहिँ राजावादी हुँ भन्ने हो।
सिपी मैनाली
त्यसलाई मैले के शब्दले परिभाषित गरेको छु भने यो नवबक्सियसवादी।
नवबक्सिसवादी, यिनीहरूलाई ठाउँ छैन तपाईँहरूको अभियानमा।
छैन छैन, हामी स्वीकार। अब यो होइन, यिनीहरूबाट यो दुईवटा एलिमेन्टबाट हामी सचेत भएर अब अगाडि बढ्यौँ भने हामी जुनसुकै प्रकृतिको पनि आन्दोलन गर्न तयार छौँ।
स्वच्छ देशभक्त नेपालीहरू। ए जुनसुकै बङ्गलादेशभन्दा खतरनाक आन्दोलन,
जुनसुकै होइन होइन, यो कसैसँग तुलना नगरौँ।
त्यहाँको आन्दोलनको फरक प्रकृति हो, तर साँच्चै नै देशभक्त आन्दोलन गर्दै हुनुहुन्छ।
हामीले होइन, सुन्नुहोस्, हामीले होइन यसलाई चाहिँ हामीले कसरी बुझौँ भन्नुहुन्छ भने, हामीले के बुझेका छौँ भन्नुहुन्छ भने गौतम बुद्धको शान्ति प्राप्तिको एउटा चाहिँ अहिंसात्मक आन्दोलन थियो, हेर्नुहोस् है, त्यसको ठ्याक्कै आन्दोलनको कपी कसले गरे? महात्मा गान्धीले गरे। उनले पनि नाम के दिए? अहिंसात्मक आन्दोलनै भने। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले ठ्याक्कै महात्मा गान्धीको चाहिँ के अरे को जो अहिंसात्मक आन्दोलनको विधि सिके। अझ अमेरिकामा चाहिँ के भयो भन्नुहुन्छ भने मार्टिन लुथर किङ जो सामाजिक अभियन्ता हुन्, त्यो सामाजिक अभियन्ता इन्डियामै आएर महात्मा गान्धीका अहिंसात्मक आन्दोलनका चारवटा स्टेपहरू अध्ययन गरे। अध्ययन गरिसकेपछि उनले अर्को त्यो चारवटा लेभल पार गरिसकेपछि त्योभन्दा पछाडि के गर्नुपर्छ भन्ने कुरा पनि स्थापित गरे। कि हामीले त्यो पेरिफेरी पनि हेरेका छौँ है। तर मुलुक परिवर्तनको सङ्घारमा छ देश,
हाम्रो देश व्यवस्था परिवर्तनको सङ्घारमा छ।
सबै परिवर्तनको व्यवस्था मात्रै होइन, व्यवस्था शासकीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली मात्रै होइन, यो मुलुक समग्र परिवर्तनको अपेक्षामा छ मुलुक र जनता पनि अपेक्षामा छ।
जनताको मानसिकता बुझेर बोल्नु भयो तपाईँले यो कुरा?
अब होइन होइन, यो तपाईँले अहिले आम सोसियल मिडियामा हेर्नुहोस् न, मैले अगाडि पनि एकचोटि भने, यो 5 वर्षको आवधिक निर्वाचनमा अहिलेको प्रविधियुक्त समाजमा के अरे अहिलेको सोसियल मिडिया भनेको के हो भने आजको निर्वाचनको परिणाम हो क्या।
हजुर,
त्यस कारणले मैले मात्र हामीले धेरै छलफल गऱ्यौँ, तर ती दुईटा एलिमेन्टबाट हामी अत्यन्त सजग भएर अगाडि बढ्न सकियो भने यो मुलुकको आवश्यकता, त्यो तपाईँ हाम्रो आवश्यकता होइन है।
भने त
फेरि
तपाईँहरूले सुरु गरे भन्दा अघिल्लो या राष्ट्रवादी आन्दोलनहरू भए, त्यो आन्दोलन तुहाउनलाई तपाईँले जुन एलिमेन्टहरूको उदाहरण दिनुभयो त्यो एलिमेन्टले भूमिका खेल्यो। त्यसो भए
त्यसले खेलेका परिणाम त यो भएको। तपाईँले देख्नु भएको छ म एउटा उदाहरण दिन्छु नि, नवबक्सियसवादी 5 जना सँगै हिँडेको देख्नु भएको छ तपाईँले?
त्यसैले सफल नभएको अघिल्लो आन्दोलनहरू। छैन छैन, मिल्दैन,
5 जना नवबक्सियसवादी कतिसम्म भेटेँ मैले, हो।
आफू पनि मिल्दैनन्, मिल्न पनि दिँदैनन्।
मैले एउटा उदाहरण पनि दिएँ, म एउटा उदाहरण दिन्छु। मैले 40 वर्ष राजनीति गरेको छु भने एकजना मित्र आएर त्यहाँबाट गरिसकेपछि मैले के भने भन्नुहुन्छ भने वडा सदस्यको जितिया लाइसेन्स छ त भनेर सोधेँ मैले, छैन। किन लड्नु भएन भने यो व्यवस्थामा कहाँ लडिन्छ, योभन्दा पहिला त अर्कै व्यवस्था थियो, त्यस व्यवस्थामा भने लडिएन, ठिक गर्नु। त्यहाँदेखि मैले उहाँलाई के भने भन्नुहुन्छ,
होइन त नेपालको राष्ट्रवादी राजावादी आन्दोलनलाई नजिकबाट निहालेर उनका आन्द्रा भुँडी सबै थाहा पाएर नयाँ किसिमको आन्दोलनको तयारी गर्दै हुनुहुन्छ।
अब गर्नु हो, अब हामी कसले त्यो त बाध्यता हो नि, उहाँ जनताको आदेश हामी कार्यान्वयन गर्न लागेका हौँ,
जनता आउँछ, साथ दिन्छ महेन्द्रजी तपाईँलाई? ए जनताको आदेशले सडक आन्दोलनमा आउँदै हुनुहुन्छ।
कार्यान्वयन गर्न लागेका हौँ। तपाईँले देख्नु भएको दुनियाँमा हिजो एउटा साँखुतिरको सांसदले त्यो संसदमा बोले देख्नु भएको थियो?
भनेपछि बङ्गलादेशमा जुन एउटा सत्ता सरकारै छोडेर भाग्नु पर्यो प्रधानमन्त्री, म सुन्नु न, मलाई बोल्न दिनु, ऊभन्दा पहिलेदेखि तपाईँहरू आन्दोलनको तयारीमा हो, त्यहाँ विद्रोह हुनुभन्दा पहिलेदेखि।
होइन उहाँको यसो होइन, हामीले त यो धेरै अगाडिको सिनप्सिस हो। के बुझ्यौँ भन्नुहुन्छ भने पातकहरू यो देशमा शासकीय शासनमा छन्, अयोग्यहरू शासनमा छन्, अयोग्यहरू शासनमा हुने, योग्यहरू सुशासनको अपेक्षा राख्ने। हेर्नुहोस् है, अयोग्यहरू शासनमा बस्ने, योग्यहरू चाहिँ सुशासनको अपेक्षा राख्ने। अनि तपाईँ हामी जस्ता मान्छेहरू प्रेस कन्फरेन्समा गएर बोल्न पाइन्छ कि भन्ने ढोग्ने, कहिले के अरे मलाई पनि केही अवसर दिन्छन् कि अथवा मलाई पनि यो पद दिन्छन् कि भनेर बस्ने, यो किसिमको अवस्था छ।
ए अपराधी भ्रष्टाचारी दलाल सत्ता सम्हाल्ने,
त्यस कारण अपराधी, भ्रष्टाचारी, तस्करी, व्यभिचारी, त्यो त हाम्रो सुरेन्द्र भण्डारी केसी सरले नै त्यो के अरे सार्वजनिक पदस्थापनका लागि पाइने योग्यताहरू के के हुन् भन्दा उहाँले त अहिले होइन वर्षौँदेखि त्यो फलाक्दै हिँड्नु भएको छ नि, त्यो त सत्य हो नि।
ए राइट म्यान राइट प्लेसमा नेपालमा छैन।
मेन पावरको काम गर्ने राजदूत हुन्छ भनेको, राजदूत भने के हो? अवस्था के अन्त नहेरौँ
तपाईँहरूको आन्दोलनले चाहिँ राइट म्यान राइट प्लेस ल्याउँछ।
हो, राइट प्लेस होइन।
त्यसो भए सफल भयो भने।
हामीले त्यो मात्रै भनेनौँ, मुलुकले परिवर्तनको अपेक्षा राखेको छ, हामी त्यसलाई सम्बोधन गर्छौँ। त्यो मात्र होइन, एज अ होल राज्य पुनर्संरचित हुनुपर्छ।
तर शासकहरू त डराएको छैनन् नि, अहिले पनि बालेनलाई पेल्न छोडेका छैनन्।
होइन बोले होइन,
हिजो काठमाडौँ उपत्यका व्यापी रूपले तपाईँको के अरे यो पालिका स्तरीय फोरम बोलाएर बालेन प्रवृत्तिको विरोध गर्दै हुनुहुन्छ सामान्य प्रधानमन्त्री।
तपाईँले अलिकति अलि उल्टो अर्थमा बुझिदिनु भएछ। उल्टो के हो भन्नुहुन्छ भने तानाशाहहरू, अपराधीहरू, निरङ्कुशहरू यिनीहरू के हुन्छ भन्नुहुन्छ भने यिनीहरूले कसैमाथि आक्रमण गर्यो भने अब यिनीहरू सकिन लागेछन् अथवा यिनीहरू तर्सिएछन् भन्ने कुरा बुझ्ने हो क्या। सत्य चाहिँ त्यो हो। त्यो बालनमाथि आक्रमण जुन भयो नि, त्यो बालन जति जनमतका आधारमा लोकतान्त्रिक विधिबाट, संवैधानिक विधिबाट अब हामीले हार्यौँ, अब हामीले सकेनौँ, अब त्यो माथि जान्छ है भनेर चाहिँ त्यसलाई चाहिँ अवरोध सिर्जना गर्ने मात्रै हो है। फेरि अवरोध सिर्जना गर्ने मात्रै सक्दैन।
बिगार्न केही सक्दैनन्।
अवरोध सिर्जना गर्ने प्रयोजनार्थ जुन कहिले चाहिँ के अरे धरहराको पैसा खाने, पैसा यता ल्याऊ भन्ने, त्यहाँ महानगरपालिकामा त पैसा त यता ल्याऊ भन्ने हो नि।
हो हो हो, पार्किङको कुरा किन उठाएको थिएन त?
त्यो त सत्य त, त्यो त अरू ठुला मान्छेले हामीले यसमा दर्शन जोड्नुपर्ने आवश्यक छैन क्या। महानगरपालिकाको धरहरा, त्यो धरहरामा उठ्ने पैसा मलाई ल्याऊ र म खान्छु, त्यही त्यति सामान्य अर्थमा त्यो हो नि। त्यो किन अब आज मैले तपाईँले सुनेको धरानको हेर्नुभयो नि, त्यसले त्यो
हजुर, धरानमा पनि एमाले आबद्ध विद्यार्थीहरू आन्दोलन गर्दैछन् रे हर्क साम्पाङ राई विरुद्ध।
होइन कसले गरेको ठ्याक्कै मैले बुझिनँ, होइन मैले कसले गरेको भने ठ्याक्कै बुझिनँ, मैले हेर्न पाएको छैन। तर जो हर्क साम्पाङ सुशासनयुक्त त्यो जुन नगरपालिकीय प्रणालीको जुन विकास गर्यो नि उसले, अब त्यसको विरुद्धमा चाहिँ के भयो भन्नुहुन्छ भने जसले लोकतन्त्रमा विश्वास गर्दैन, के अरे राजपुँजीवादमा विश्वास गर्छ, सबैले मलाई आउन्, कसैले बा भनुन्, कसैले दाई भनुन्, कसैले भाउजू भनुन्, त्यो राजपुँजीवाद मानसिक अवस्था र मनोविज्ञान भएका मान्छेहरू अत्तालिएर हारेर नसकेर अहिले त्यो अर्को विधिबाट चाहिँ त्यसलाई अब्स्ट्याकल सिर्जना गरेको मात्रै हो, त्यो त्योभन्दा बढी हुँदैन।
श्रमदानको विकास गर्नु
अब बुझिसकेका छन्। अब आवश्यकता के हो भन्नुहुन्छ भने मनोजी, अब यसको सन्दर्भमा हामीले के गर्ने भने हामी पहिलो कुरा चाहिँ हामी थ्योरिटिकल क्ल्यारिटी, हामी सैद्धान्तिक रूपमा क्लियर छौँ, हामी सैद्धान्तिक रूपमा क्लियर छौँ। अब हामीले त्यो क्ल्यारिटीलाई चाहिँ वहन गराउने अथवा अगाडि बढ्नका निमित्त अब सङ्गठनको आवश्यकता पर्छ। सङ्गठन बनाउँछ बडो विधिसम्मत तरिकाले आजसम्म स्थापित भएका मापदण्डका आधारमा सैद्धान्तिक स्पष्टतालाई प्रवाह गर्ने सङ्गठनको आवश्यकता, त्यो सङ्गठनलाई गति दिने जनशक्तिको छनौट, अनि त्यसपछि गएर हामी अहिले दोस्रो चरणको नजिक नजिक छौँ। त्यति सकिसकेपछि त्यो चरणमा पुगिसक्यो, हामी तेस्रो चरणमा पुगिसकेपछि हामी के गर्छौँ भने आन्दोलनको विधि तय गर्छौँ, कुन प्रकारको आन्दोलनले परिवर्तनलाई सम्बोधन गर्न सक्छ भनेर। त्यो परिवर्तन, त्यो मात्र होइन, परिवर्तन पछि त्यो आन्दोलनबाट स्थापित गरेको जुन परिवर्तन छ त्यो परिवर्तनलाई चाहिँ कतिसम्म दीर्घायु बनाउन सकिन्छ त्यो भन्ने पनि विधि तय भएको छ। अब हामीले चाहिँ अहिले दोस्रो चरणको नजिकमा छौँ, तुरुन्तै भविष्यमा हामी यो गर्दैछौँ।
सजिलै त यिनीहरूले सत्ता सुम्पिनेवाला छैनन् वा सत्ता छोड्नेवाला छैनन्।
कसले यति छैन, त्यो होइन, त्यसरी नबुझ्नुहोस्। यो गणतन्त्र
ज्यादा त्यो हेर्नुहोस् न, त्यस्तो पपुलर तपाईँको बालेन शाहलाई छोडेका छैनन्, तपाईँको हर्क साम्पाङलाई छोडेका छैनन्, कुलमान जतिको अँध्यारो नेपाललाई उज्यालो बनाउन छोडेका छैनन्, जागिर खान खोजिरहेछन्, जेल हाल्न खोजिरहेछन्।
होइन, गणतन्त्र होइन, छैन होइन। अब के हुन्छ भन्नुहुन्छ, अब सुन्नुहोस् न, अब के हुन्छ भन्नुहुन्छ भने होइन, उहाँहरूको जुन हरकत छ नि यसै ढङ्गले वृद्धि भयो भने कुलमानहरू अहिले तपाईँले जो जोको नाम भन्नुभयो नि ती पनि हामीसँग जोडिन बाध्य हुन्छन् क्या
तपाईँहरूलाई पनि जेल हाल्ला नि डाक्टर साहब आन्दोलनको लागि।
आन्दोलनको लागि। मैले तपाईँलाई यसभन्दा अगाडि पनि भनेको छु है, फेरि म फेरि दोहोऱ्याएँ, संसारका तानाशाहहरूको तरबार यस्ता बालेनहरू जस्ता सदीका चाहिँ नि के अरे फुलहरूको अगाडिपट्टि कहिले पनि टिक्न सक्दैन।
हजुर,
त्यस कारणले यो कसैले म टिक्छु, तपाईँले यसो चिमटिदिए होला, कहिले यसो बाटोमा हिँड्दाखेरि काँडा रोपिदिए होला क्या, त्यसले कहिलेकाहीँ घोच्छ, त्यति मात्रै हो। तर बालेनहरूले गर्नुपर्ने काम के हो भने
तपाईँहरूको अठोट, तपाईँको धैर्यता र तपाईँहरूको साहस कम भएको छैन।
काम अब त अब यति बढेको छ, हामी मर्न तयार छौँ। के कुरा गरे तपाईँ? अहिले मर्न तयार छौँ त्यो मुलुकका निमित्त होइन।
मरेर देश बन्छ,
लडाइँ लड्दा लड्दै यो रगत, यो देशले रगत माग्यो भने रगत प्रवाह गर्न तयार छौँ, मासु माग्यो भने मासु प्रवाह गर्न तयार छौँ, हाड माग्यो भने हाड प्रवाह गर्न तयार छौँ। हाम्रो प्रतिबद्धता छ। अपराधीलाई शासन गर्न दिने, असक्षमलाई शासन गर्न दिने,
ऊ पर शासित हुनुपर्ने
अब हामी शासित हुनुपर्ने अनि सहेर बस्दिनुपर्ने। कति दिन बस्नुहुन्छ तपाईँ? हामी त मान्छेको जीवन लिएर आएका छौँ, यो पृथ्वीको र राज्यको जीवन होइन।
नसहने आन्दोलन गर्ने। त्यसो
त्यस कारणले यसै बेला चाहिँ परिवर्तन सम्भावना छ। मुलुकले आवश्यकता खोजेको परिवर्तनको आवश्यकता महसुस गरेको छ। हामी त्यो परिवर्तनलाई सम्बोधन गर्न तयार छौँ। मैले अहिले यति मात्रै भने, पछि त्योभन्दा पछाडिका थप विधिहरू के तय हुन्छन् त्यो विषय हामी भन्दै जान्छौँ। तर हामी चाहिँ यति अझ फेरि यसो हो, फेरि यसो के हो भन्नुहुन्छ भने त्यो प्रचण्डले चाहिँ नि केपी ओलीलाई भने भने कसलाई भने पछाडिबाट घुमाएर छुरी हान्ने भन्थे नि, त्यो गर्दैनौँ हामी। पहिला बोल्छौँ, त्यसपछि हामी गर्छौँ।
पहिला बोल्ने अनि गर्ने भनेपछि अहिले आन्दोलनको घोषणा गर्नुभएको छ, बोलिराख्नु भएको छ, भीषण आन्दोलन गर्नुहुन्छ तपाईँहरू,
गर्ने होइन। अहिले अझै घोषणा गरेका छैनौँ, अझै घोषणा गरेको छैनौँ। भोलि अब दुई तिन दिन छ, स्वाभाविक छ, त्यो त स्वाभाविक नै हो।
तयारी त छँदैछ नि तपाईँको।
2-3 दिन पछाडि हामी चाहिँ के गर्छौँ भन्नुहुन्छ भने
भने अर्थ फेरि यो देशमा देशभक्त सच्चा सपुतहरूले काम गर्न खोजे पालिका स्तरमा, वडा स्तरमा वा सांसद भएर वा मन्त्री भएर त्यसमा अवरोध गर्ने खालको वातावरण हुनै नदिने गरी आन्दोलन गर्दै हुनुहुन्छ।
हो त्यो होइन, त्यसलाई त कसरी स्थापित गर्छौँ भन्नुहुन्छ भने विश्वको यो सबैभन्दा पुरानो देश हो भन्ने मान्यता स्थापित गर्नका निमित्त हो।
जसले राम्रो काम गरे
हामीले त्यो के अरे त्यो कण्ठमुल्लावादीहरू जस्तो होइन, त्यो सनातनी मूल्य मान्यता स्थापित गर्नु। हेर्नुहोस्, इतिहासमा विश्वका सबै राजाहरूको चाहिँ लेखिएका दस्तावेजहरू सँगै राखेर राजा ज्ञानेन्द्रको योगदानलाई हेर्नु त, त्यो कोही पातकीले कुनै के अरे चाहिँ उहाँलाई चाहिँ उहाँमाथि अपमान र अवरोधन उहाँले गरेको एउटा पनि राष्ट्रघात देखाइदिनुहोस् न।
प्रमाणित गरिदिनुहोस्।
उहाँले दुई चारजना विदेशी पैसाका भरमा मासुभात खाएर ढुङ्गा हानेका छन् भने मैले यसलाई जनताको अभिमतका रूपमा स्वीकार गरेँ, म गद्दी छोड्न तयार छु भनेर संसारको सबैभन्दा ठुलो नागरिकतन्त्री राजा हो। घन्टौँ बहस गर्न सकिन्छ बाई टेक्स्टका आधारमा।
तपाईँको आन्दोलनले त्यसमा राष्ट्र संस्था स्थापना गर्न पनि भूमिका खेल्छ,
स्वाभाविक हो, स्वाभाविक,
ल्याउन सक्नुहुन्छ, त्यो आँट हिम्मत साहस छ तपाईँहरूसँग।
स्वाभाविक।
गुमेको व्यवस्था फर्किन्छ यो देशमा।
त्यो कसले कहाँ घुमेको छ? दुई चारजना चाहिँ नि लम्पसारवादी र आत्मसमर्पणवादीहरूले दुई चार दिन चाहिँ नि के अरे यसो भनिएको सत्तामा ढलिमली गर्दैमा अनि त्यो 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 विरासत सकियो भन्ने अर्थ बुझ्छ एउटा सामान्य ज्ञान भएको मान्छे?
तर तपाईँहरू पनि एक्लै हुनुहुन्छ नि, फेरि अर्को एउटा सङ्गठन खोल्नु भएको छ।
होइन, छैन, होइन होइन,
राष्ट्रवादीहरू, देशभक्तहरू, सच्चा देशभक्तहरू पहिचान गरी उनीहरूसँग सहकार्य गर्न तयार हो तपाईँहरू?
त्यो त स्वाभाविक हुन्छ। त्यसकारण होइन, त्यस कारणले त मैले तपाईँलाई के अरे आह्वान गरेँ, सबैले लिने, तर तिनको परीक्षणका आधार परीक्षण गरेर लिने, परीक्षण गरेर लिने।
बालेनले साथ दिन आयो भने साथ लिने, कुलमान बालेन हर्कहरूले साथ दिन आयो भने साथ लिने। देशको सवालमा कुनै सम्झौता हुँदैन त्यसो भए।
त्यो देशभक्त हो कि होइन, त्यो राष्ट्रवादी हो कि होइन, त्यसले मुलुकका निमित्त के योगदान गरेको छ, मुलुकका विरुद्ध के अपराध गरेको छ, त्यसको पनि टेस्ट हुन्छ। त्यो
भनेपछि हामीले के लियो यो? अब देशमा एउटा सच्चा देशभक्त सङ्गठन वा नेतृत्व जन्मियो जसले छनौट गर्छ देशभक्तहरू र देश बनाउने काम गर्छ।
स्वाभाविक गर्छ, स्वाभाविक। कन्क्लुजनमा तपाईँले बुझेको चाहिँ त्यही हो।
अनि जसलाई तानाशाहको उपनामहरू दिनुभएको छ उनीहरूको हालत के हुन्छ त त्यसो भए? त मानौँ न तपाईँहरू सफल हुनुभयो, उनीहरू देश छोडेर भाग्छन् कि देशमै माफी दिनुहुन्छ वा निष्कर्षमा के भन्नुभएको छ?
होइन, त्यो त के भन्छ, हाम्रो राज्य पुनर्संरचना हुन्छ। हामी विधि तय गर्छौँ, त्यो विधिले एड्रेस गर्छ तिनीहरूलाई, हामीले गर्ने होइन। तपाईँ हामीले मनले एउटा व्यक्तिले गर्ने होइन। जुन हामीले के अरे स्थापना गर्छौँ जुन राज्य, त्यो राज्यमा स्थापित भएको विधिले सम्बोधन गर्छ उहाँलाई। देशभित्र बस्न पाउनुहुन्छ कि देश बाहिर जान पाउनुहुन्छ कि के हुन्छ भन्ने कुरा चाहिँ त्यसले डिक्टेट गर्ने विषय हो।
तर यो देशमा सत्ता र शक्तिमा रहेर जति पनि अपराध, भ्रष्टाचार र तपाईँहरूले लगाएका आरोपहरू जति छन् ती गरेका पात्रहरूले अपराध अनुसारको सजाय पाउँछन् होइन त त्यसो भए?
त्यो त स्वाभाविक हो, त्यो त राज्यको कर्तव्य नै हो, त्यो त राज्यको कर्तव्य नै त्यही हो नि। सुशासनयुक्त हामीले के भनेका छौँ भन्नुहुन्छ भने हामीले यसमा चाहिँ मौलिक अधिराज्यको स्थापना गर्ने, भ्रष्टाचार मुक्त सुशासनको स्थापना गर्ने।
हजुर।
यो स्थापना गर्नका निमित्त हामीले सबैभन्दा पहिलो फन्डामेन्टल एलिमेन्ट राष्ट्रियता हो। त्यसभन्दा पछाडि उदार प्रजातन्त्रभित्रको सन्तुलित लोकतन्त्रको उपहार नागरिकतन्त्र हो। त्यो नागरिकतन्त्र हामीले साम्यवादका विधिबाट, जसले चाहिँ पश्चिमी समाजले डिफाइन गरेको समाजवादका आधारबाट होइन, पूर्व र पश्चिमका दुईटैबाट फ्युजन भएको चाहिँ साम्यवाद जुन छ त्यसले सुख, शान्ति, समृद्धि, विकास र सुशासन स्थापना गर्ने र सुशासन स्थापनाका निमित्त चाहिँ अधिराज्यको पुनर्संरचना गर्ने अनि पुनर्संरचित अधिराज्यबाट बनेका विधिबाट अनि के के गर्नुपर्छ, तपाईँले अघि भने जस्तो सम्मान गर्नुपर्ने हो कि अपराध गरे बापत सम्मान गर्ने विधि बन्यो अरे मानौँ भने सम्मान हुन्छ, अपराध गर्ने उप चाहिँ के अरे तपाईँको दण्डित गर्नुपर्ने विधि बन्यो भने दण्डित हुन्छ, उन्मुक्ति चाहिँ पाइँदैन।
टिआरसी विधेयक देशमा कतिको यो घातक छ वा यो विधेयक पास भएर देशलाई फाइदा हुन्छ के छ?
होइन, यसलाई यसरी बुझौँ। तपाईँ आरामै हुनुहुन्छ भनेर जुन सोध्नुभयो नि, त्यो हामीहरूको के हो भन्नुहुन्छ भने आम नेपालीको के छ भन्दा ठिकै छ, ठिक हुनुहुन्छ भने आरामै आराम हुनुहुन्छ भने आराम हुनुहुन्छ भन्ने एउटा चाहिँ यो कर्टसी हो है।
हजुर हजुर हजुर
फेरि यसको अर्थ तपाईँ आरामै हुनुहुन्छ भन्नुको अर्थ म आरामै छु भन्नुको अर्थ म आरामै छु भन्ने भनेको चाहिँ होइन है। फेरि यो मैले कर्टसी चाहिँ निर्वाह गरेको मात्रै हो त्यो विषयमा चाहिँ।
हजुर।
अर्को विषय चाहिँ यो जुन सङ्क्रमणकालीन न्याय व्यवस्थाको जुन विधेयक अहिले तीनजना जुन हस्ताक्षर गरेर बुझाएको छ, आज कानुन तथा मानवाधिकार समितिले पनि पास गरेको छ भन्ने विषयले के गर्छ भन्नुहुन्छ भने मलाई बहुत ठुलो विश्वास थियो मान्य गृहमन्त्री रमेश लेखकलाई।
हजुर
म व्यक्तिगत रूपमा पनि सामान्य उहाँलाई चिन्छु।
हजुर।
मैले अस्ति त्यो सहमति पत्र जुन बाहिर आयो नि, बाहिर आएपछि रमेश लेखकले त यो पत्रमा हस्ताक्षर गरेका होइनन् जस्तो लागेको थियो है मैले सुन्दा।
भनेपछि यो विधेयकमा जुन सहमति भएको छ यो घातक छ त्यसो भए।
म होइन घातक होइन कि त्यो शब्दमा जुन सहमति पत्रमा लेखिएको लेख छ, लेखिएको जुन प्रबन्ध छ, त्यो लेखिएको प्रबन्धले चाहिँ रमेश लेखकको चाहिँ स्ट्याटस चाहिँ मिल्दैन कि मिलेको होइन, यो रमेश लेखकले त हस्ताक्षर गरेको होइन कि भन्ने मलाई लागेको थियो। आज त्यो विषय चाहिँ आज त्यो समितिले पनि पास गर्दाखेरि के देख्यो भने मैले फेरि तपाईँलाई निवेदन गरेँ, हामी अझै पनि के अरे स्वर्णिम चेतनामै छौँ क्या। स्वर्णिम चेतना भनेको त्यो के हो भने निरक्षर चेतना हो। मैले त्यो भनेको निरक्षर चेतना, जसले कुनै पनि विषय बुझेको छैन क्या, जानेको पनि छैन, बुझेको पनि छैन, त्यो विषयमा सोचेको पनि छैन, त्यो त्यति न्यून तरिकाले जो सहमति भएको छ र त्यो कानुन तथा मानवाधिकार समितिबाट होइन कहाँ यो त्यो राष्ट्रिय स्वार्थको प्रश्न जोड्नु त्यसको स्तरै मिल्दैन क्या।
भनेपछि यो सहमति राष्ट्रिय स्वार्थमा छैन।
मैले त्यो वाक्य तपाईँ के अरे तपाईँले पढ्न पनि उपयुक्त छैन भन्दैछु के भयो त्यो वाक्यहरू, त्यसले कन्सेप्चुअल क्लियरिटी, त्यो जो सङ्क्रमणकालीन जुन न्याय छ
त्यहाँ वाक्यहरू। हजुर
त्यो न्यायका सन्दर्भमा हामी कहाँ चाहिँ लगभग लगभग एउटा मापदण्ड स्थापित भइसकेको छ।
हजुर
कसरी मापदण्ड स्थापित भएको छ भन्नुहुन्छ भने 2003मा संयुक्त राष्ट्रसङ्घले के एउटा कन्भेन्सन पारित के अरे अभिसन्धि पारित गरेको छ भने द्वन्द्वग्रस्त देशहरूमा मानवाधिकार र मानवीय कानुनको कुन ढङ्गले परिपालना गर्ने भन्ने कुरामा के अरे मापदण्ड तय गरेको छ, अभिसन्धि तय भएको छ। त्यो अभिसन्धि चाहिँ नि के हो भन्नुहुन्छ भने संसारका सबै ट्रान्जिसनल जस्टिसको चाहिँ सङ्क्रमणकालीन न्याय व्यवस्थाको चाहिँ एउटा सबैभन्दा माथिल्लो चाहिँ मापदण्डीय दस्तावेज हो त्यो चाहिँ, त्यो दस्तावेज नम्बर 1। नम्बर 2, नेपालको ट्रान्जिसनल जस्टिसमा त्यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ 2063 सालको चाहिँ त्यो विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र अहिलेको संविधानले पनि त्यसलाई चाहिँ कन्टिन्यू निरन्तर लिएको अवस्था त्यो अवस्था र त्यो अवस्था भइसक्दा पनि पोलिटिकल will देखिएन त्यसको एड्रेस गर्ने। 60 दिनभित्र हामीले यो विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने के अरे विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको प्रतिबद्धता हो। नभइसकेपछि संयुक्त राष्ट्रसङ्घले के गर्यो भन्नुहुन्छ भने 2014मा चाहिँ टेक्निकल नोट जारी गर्यो। नेपालको सङ्क्रमणकालीन न्याय व्यवस्थामा त्यहाँका शासकहरूमा will देखिएन, त्यसलाई सम्बोधन गर्ने इच्छा देखिएन भन्ने विषय त्यहाँबाट आइसकेपछि यहाँ चाहिँ के गरियो भन्नुहुन्छ भने यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग ऐन भनेर जारी गरियो। जारी गरियो। त्यो जारी गरिएका ऐनका विषयमा पनि सम्मानित सर्वोच्च अदालतमा धेरै मुद्दाहरू परे।
हजुर।
त्यो धेरै मुद्दाहरू परिसकेपछि सर्वोच्च अदालतले पनि के गाइडलाइन दियो भन्नुहुन्छ भने यसका धेरै विधिहरू छन्, त्यो विधिमा चाहिँ र संयुक्त राष्ट्रसङ्घको त्यो टेक्निकल नोट है, फेरि त्यो टेक्निकल नोटमा चाहिँ नोटले के गर्यो भन्नुहुन्छ भने यो सबै विधिहरूमध्ये जस्तो चाहिँ के के विधिहरू हुन् भन्दाखेरि सत्य अन्वेषण गर्ने, परिपूरण दिने, भरिपूरण दिने, अनि क्षमादान दिने, माफी माग्ने र अभियोजन गर्ने, यी सबै के अरे विधिहरूमध्येको चाहिँ सबैभन्दा माथिल्लो विधि अभियोजन गर्ने हो।
हजुर।
जसले कसको विरुद्धमा अभियोजन गर्ने भन्दाखेरि जसले विगतको सशस्त्र द्वन्द्वमा मानवाधिकार र मानवीय कानुनको उल्लङ्घन गरे तिनीहरूलाई चाहिँ अभियोजन गर्ने भन्ने विषय चाहिँ सबैभन्दा सर्वोच्च विधि हो भन्ने कुरा स्थापित गर्यो। त्यो कतिले स्थापित गर्यो भन्नुहुन्छ भने त्यो विधि अभियोजन गर्ने विधिलाई संसारका अधिकांश देशहरूमा सिग्निफिकेन्टली भए पनि त्यो अभियोजन गरेको अवस्था छ। यो त हाम्रो मात्रै अभ्यास होइन नि।
नेपाली जनतालाई सरसर्ती बुझ्ने गरी यो टिआरसी चर्चामाथि चर्चा भयो,
होइन, यो के हो भन्नुहुन्छ भने यो के भने अपराधीलाई उन्मुक्ति दिने गरी यो चाहिँ ल्याएर यतिसम्म कि तपाईँ हेर्नु दिने गरी ल्याएको छ जना अझ तपाईँ यतिसम्म लाज लाग्छ क्या आफूलाई पनि, म त्यो विषयको अथवा म कानुनको विद्यार्थी हुँ भने मानव अधिकारको के अरे गम्भीर उल्लङ्घनमा आजसम्म संयुक्त राष्ट्रसङ्घ स्थापना भएको आजसम्मका दिनमा मैले त्यो लेभलको कुरा गर्दैछु है, जो संसदबाट पारित गरिएको छ र मान्य मन्त्रीज्यूहरू र पूर्व मन्त्री भइसकेका हैसियतका मान्छेले गरेको दस्तावेजको जुन कागज मैले पढेको छु, प्रोटेक्सन टु सिभिलियन सबैभन्दा फन्डामेन्टल प्रश्न हो द्वन्द्वको विषयमा।
अपराधीलाई उन्मुक्ति दिने गरी टिआरसी विधेयकमा यिनीहरूले सहमति जनाए।
प्रोटेक्सन टु सिभिलियन, असैनिक नागरिकको संरक्षण, असैनिक नागरिकको संरक्षणलाई चाहिँ यहाँ चाहिँ के अरे सामान्य मानवाधिकार उल्लङ्घनको परिभाषाभित्र राख्ने भन्ने गरी सहमति भएको विषय।
त्यही त यो यस्तो हुँदैछ भन्ने थाहा पाएर तपाईँहरू जतिको बुद्धिजीवी सरकारले पहिले नै उनीहरूलाई चेतावनी दिनुपर्ने हो नि त।
त्यसकारण
त्यसो भए अब त पास गरिसके, अब के गर्न सकिन्छ?
हेर्नुहोस्, यो त मैले होइन पास गरेँ होइन, यसका धेरै विधिहरू छन्। यसलाई कसरी मान्छ के अरे अन्तर्राष्ट्रिय कम्युनिटीले कसरी मान्छ यसलाई?
ए अन्तर्राष्ट्रिय कम्युनिटीले नै मान्दैन।
जुन चाहिँ पीडित मैत्री नै छैन, पीडितको मैत्री, यो त पीडक मैत्री
ए यो पीडक मैत्री भयो, पीडित मैत्री छैन, अन्तर्राष्ट्रियले मान्दैन यो कुरा।
भयो होइन। जस्तो तपाईँले अनि कसरी मान्न सक्ने? यहाँ त त्यो विषय मात्रै होइन, हत्याको विषय मात्रै होइन, यौन शोषणको विषय, यौन व्यवस्थापनको विषय पनि त्यहाँ जोडिएको छ, बाल सैन्यको विषय पनि जोडिएको छ। बाल सैन्य
अनि त्यसो भए त यिनीहरूको बलमी चाहिँ भएन भने तपाईँहरू जस्तो बुझेको कानुन विज्ञहरू जस्तै न्यायाधीश प्रधान न्यायाधीश धेरै होलान् त्यो देशमा।
त्यो सुन, बाल सैन्य होइन, यो
अनि त्यो हाका हाकी तपाईँले नै भन्नुभयो नि पीडकलाई चाहिँ उन्मुक्ति दिने गरी भनेर।
त के छ भन्नुहुन्छ भने दिने गरी हो। अनि अर्को विषय के छ भन्नुहुन्छ भने अझ बडो लाजमर्दो छ। हेर्नुहोस्, त्यो पढ्दै पनि वास्तवमा एउटा म कानुनको विद्यार्थी हुँ भन्न पनि म आफूलाई घिन लाग्छ है। फेरि त्यो पढ्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने प्रचलित कानुनभन्दा कम सजाय हुने गरी चाहिँ विधेयक प्रस्तुत गर्ने भन्ने छ।
हजुर हजुर,
त्यो संसारको कुनै पनि देशमा त्यस्तो किसिमको चाहिँ सङ्क्रमणकालीन न्याय व्यवस्था मैले बडो धेरै हेरेको छु यसमा, तर त्यो व्यवस्था अन्त संसारमा कहीँ पनि छैन। त्यस कारणले हेर्नुहोस्, त्यो विषय चाहिँ के यो यिनीहरूले गरेको यो त नाटक मात्रै हो होइन, यो नौटङ्की हो, नौटङ्की।
यिनीहरूले गरेको नाटक हो। त्यसो भए यिनीहरूले जुन आज बहुमतले पास गरे नि,
यिनीहरूको नौटङ्की चाहिँ सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय कम्युनिटीको दृष्टिकोणबाट हेऱ्यो भने यो नौटङ्की चाहिँ स्थापित हुँदैन,
ए सर्वोच्चको फैसला बमोजिम यिनीहरूले आज निर्णय गरेनन् भनेपछि जनतामाथि बलमिचाइ नै हो यो।
गरेन होइन। यो त ठगी खाने, झुक्क्याउने, ढाड्ने। मैले त्यस कारणले त एउटा
त्यही त टिआरसी विधेयक कानुन समितिबाट पारित भनेको छ त, फेरि कानुन समितिमा सर्वोच्चको आदेश बुझाइरहेनछन् त्यहाँ,
हो, मैले त्यो बुझिया भए त्यस्तो हुन्छ भनेको, बुझिया भए त्यस्तो हुन्छ।
भनेपछि घातक छ यो।
त्यस कारणले त मैले भने त अघि नै भने यो स्वर्णिम चेतना जुन छ नि, यो निरक्षर चेतना, यो निरक्षर चेतनाको बिम्ब हो यो चाहिँ।
डाक्टर साहब,
हजुर,
अन्तमा के आह्वान गर्न चाहनुहुन्छ तपाईँको अभियान, तपाईँको अब हुने आन्दोलन
होइन, मैले चाहिँ के भने भन्नुहुन्छ भने हामी मुलुकका निमित्त हौँ, देशवासीका निमित्त हौँ, नेपाली जनताका निमित्त हौँ। हामीले इतिहासबाट धेरै पाठ सिकिसकेका छौँ, धेरै पाठ सिकिसकेका छौँ। विदेशीको पैसामा के अरे मासु भात खाने ढुङ्गा कसरी हान्छ पनि हेरेका छौँ र विदेशीको अनुदानबाट चलेकाहरूको हरकत र हैसियत पनि देखेका छौँ, अयोग्यहरूले गरेका शासन पनि देखेका छौँ, तस्कर र भ्रष्टाचारीहरूले गरेको शासन व्यवस्था पनि देखेका छौँ। भविष्यमा हामी नेपाली जनताका हित विपरीत हुने कुनै पनि हरकत गर्दैनौँ।
गर्न पनि दिँदैन,
यसका निमित्त जुनसुकै के अरे बाचा र कसम खान पनि तयार छौँ र गर्न पनि दिँदैनौँ। अब त्यस कारणले म के निवेदन गर्छु भने यदि यो देशको माया छ भने, म यो देशको नागरिक हुँ भन्ने लाग्छ भने हाम्रो यो एकताको अभियानमा जोडिन चाहिँ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विनम्र अनुरोध चाहिँ गर्छु।
हार्दिक आह्वान गर्नुहुन्छ। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र समाजको लागि नेपाल आमाको जय होस्।
हस्, धन्यवाद, तपाईँले पनि अवसर दिनुभयो।